Welcome back to my YouTube channel. जम्मैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। जम्मैजना सन्चै हुनुहुन्छ होला। अनि आज म घर नै भ्लग सुरु गरिराखेको छु। अनि आज त म घरतिर छु। यतिखेर बल खेल्न जाने बेला टाइम पनि भएको छैन र अनि आज त म घरतिरै छु। ल सो गाइज चाहिँ आज घरको जम्मै देखाइदिने। आज चाहिँ हाम्रो घरमा के के छ भनेपछि चाहिँ जम्मै देखाउने छु। अनि जम्मैले मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। अनि आज चाहिँ हाम्रो घरमा के के छ र के के छैन भनेर चाहिँ देखाउने छु। अनि सबसेभन्दा सुरुमा चाहिँ हाम्रो दुईवटा बाख्रा छन्, यता बाहिर बसिरहेको छ अनि खोरमा पनि छ। अनि अब सबसेभन्दा मेन कुरो भनेपछि चाहिँ अनि जम्मैलाई माया छ मेरो युट्युब च्यानलमा। अनि यो चाहिँ हाम्रो त्यो पछाडिको बारी हो। यो त्यसमा चाहिँ हामी धानहरू पनि रोप्छौँ। अनि यो त लगभग पनि हामीले 2 साल भयो होला, 2 वर्ष भयो होला हामीले यसमा चाहिँ धान रोप्न थालेको। अनि अब यहाँदेखि सट्ट गएर भनेपछि अब त्यो के हुन्छ भनेपछि चाहिँ यो चाहिँ हाम्रो दुईवटा सुँगुर छ होइन, एउटा सानो छ एउटा ठुलो छ। अनि हाम्रो यतापट्टि काँक्राको बोट छ। अनि यतापट्टि हाम्रो चाहिँ काँक्राको बोटमा चाहिँ एउटा सानो काँक्रा फलिरहेछ। अनि सानो काँक्रा फलिरहेछ, यसलाई त ठुलो भएपछि खानुपर्छ ट्याक्कसँगले। अनि यतापट्टि चाहिँ हाम्रो ठ्याक्कसँगले यतापट्टि चाहिँ हाम्रो धानको बिउहरू छ। यो चाहिँ हामीले यो दुईवटा गराको लागि रोपेको हो। अनि यो जब लगभग 1 कट्ठा होला। अनि अब चाहिँ मेरो पनि लामो लामो भिडियो होला। अब चाहिँ म बिस्तारै मेरो पनि भ्लगमा बिदा भन्न चाहन्छु। यो चाहिँ हाम्रो कोलाको बोट रोटोहरू है। यो चाहिँ हामीले कोलाको बोट रोपेको पनि 1 वर्ष जति भइसक्यो होला। अनि अब चाहिँ देखाउन चाहन्छु। अब चाहिँ भनेपछि चाहिँ यो चाहिँ हाम्रो भाँडा मोल्नेहरू ठाउँ हो। यो चाहिँ हामी खाना खाएपछि यहीँ मोल्छौँ भाँडाहरू। हाम्रो त यो ट्याङ्की स्याङ्की छ। यो दुईवटा बारी चाहिँ हाम्रो सानो सानो छ। यसमै अघि मैले देखाएको ठाउँमै धान रोप्ने ठाउँ छ मेरो। अनि के भन्नु चाहिँ अब चाहिँ भनेपछि चाहिँ अब त मेरो युट्युब च्यानलमा पनि यसरी नै यसरी नै भन्दै अब त यो पिँडालु चाहिँ किन रोपेको भनेपछि चाहिँ हाम्रो यो दुईवटा सुँगुर छ, यो सुँगुरको लागि हो। मान्छेले त्यति हामी खाँदैनौँ, तर हामी सुँगुरको लागि चाहिँ यो रोपेको हामीले। अनि यो चारो हुन्छ भनेर चाहिँ हामीले दुईवटा सुँगुर छ, अनि त्यही भएर चाहिँ रोपेको हो। अनि यो त हामी घरिघरि खान्छौँ, घरिघरि खान्नौँ, तर प्रायः जस्तो जम्मैले खान्छ होइन। अनि त्यही भएर त्यो हो। अनि यो त हामी सुँगुरलाई दिन्छौँ हो चारो। अनि अब त्यो अगाडितिर चाहिँ अब अलि देखाउँछु। अनि यतापट्टि फेरि दामी दामी खोलाको बोटहरू पनि देखिहाल्नु होला। अनि म चाहिँ अब हामी के के को लागि युज गर्छौँ भनेपछि त्यो कोला चाहिँ हाम्रो त्यो बाख्राको लागि है। बाख्राहरू यत्रो 1, 2, 4, 3, 6वटा जति छ बाख्रा, त्यसको लागि चाहिँ हामी गर्छौँ। अनि मेरो त अब त्यो युट्युब च्यानलमा पनि धेरै लङ भइसक्यो। अब त्यो बिस्तारै बिस्तारै म पनि बिदा भन्न चाहन्छु। र अनि यस्तो यस्तो भ्लग हेर्न चाहनुहुन्छ भने फेरि मलाई अलिक कमेन्ट गरिदिनु होला। र अझै मैले आधी देखाउनै बाँकी छ। अनि भनेपछि चाहिँ अब अझै माथिल्लो घरतिरको पनि देखाउनु बाँकी छ र माथिल्लो घरको बाख्राको खोरहरू पनि देखाइदिन्छु र बाख्रा कति छ भनेर पनि देखाइदिन्छु। अनि आज चाहिँ म बल खेलेको भ्लग लाउँदिनँ। अनि यो चाहिँ हाम्रै हो। यो चाहिँ हामीले दाउरा काटेको लगभग पनि 1 वर्ष भएर राखिराखेको छ। यो दाउरा चाहिँ हामीले 1 वर्ष भइसक्यो राखेको चाहिँ। अनि अब चाहिँ के भनेपछि चाहिँ ठ्याक्कसँगले अब चाहिँ यो दाउराहरू पनि होइन, अब त्यस बिस्तारै जलाउँछ। अनि अब त म माथिल्लो घर तर्फतिर लागिसक्यो। यो त माथिल्लो घर हो। अनि माथिल्लो घरमा चाहिँ अब के के छ भनेपछि चाहिँ अनि यो त मेन कुरा भनेको यो चाहिँ भाँडा मोल्ने ठाउँ हो माथिल्लो घरको। अनि यतापट्टि किचन छ। यो म हिँडिराखेको ठाउँ किचन हो यता तल्लोपट्टिको। अनि यो किचन पछाडि चाहिँ बाख्राको खोर छ। बाख्राको खोरदेखि त उता यही हो बाख्राको खोर र भैँसीको खोर र कुखुराको खोर यही हो। अनि म त फेरि अब यति देखाइहालेँ, अब फेरि म फर्किँदैछु। अनि फर्किरहँदै अब त मेरो युट्युब च्यानल पनि बिस्तारै बिदा भन्न चाहन्छु। र अनि यो चाहिँ हाम्रो मेन टोइलेट हो, खाएपछि अब दिशा गर्ने ठाउँ हो, यो चाहिँ हाम्रो मेन कुरा हो। अनि यो चाहिँ हामी लुगा धुने ठाउँ हो। अनि अब चाहिँ बिस्तारै बिस्तारै होइन, अब चाहिँ मेरो पनि यो चाहिँ माथिल्लो घरको दाउरा हो, यो चाहिँ दाउराहरू हो। अनि मैले त आज चाहिँ जम्मै कुरा देखाइसकिरहेको छु। अनि यो चाहिँ बारीको अर्ग्यानिक फर्सी हो। यो चाहिँ जम्मैको घरमा हुन्छ प्रायः जस्तो, जम्मैले खान्छन् पनि, स्वास्थ्यको लागि राम्रो हुन्छ र जिउको लागि पनि राम्रो हुन्छ, स्वास्थ्यको लागि, आँखाको लागि हरियो पातहरू खायो, हरियो सागहरू खायो भने राम्रो हुन्छ। त्यही भएर त मैले देखाइदिएको। अनि अझै मजाले मैले सुँगुर देखाइदिएको थिइनँ, अब त अझै मजाले म सुँगुर देखाइदिनेछु।
अनि हाम्रो सुँगुर त यतापट्टि एउटा सुतिराखेको छ र उतापट्टि एउटा उठिराखेको छ। अनि दुईवटा छ लगभग होइन हाम्रो सुँगुर चाहिँ। अनि किन भनेपछि चाहिँ अब हामीले खाएको कुराहरू उब्रेर फाल्नुभन्दा ल्याएर दिनु चाहिँ राम्रो हो त्यसलाई, त्यही भएर हामीले त्यसो गरेको। अनि यो पाठा चाहिँ लगभग पनि दुई वर्ष होला जन्मेको चाहिँ। अनि यो खोरमा चाहिँ यो खोर चाहिँ धेरै पुरानो भइरहेछ। अनि लगभग पनि कति भइसक्यो यो खोर चाहिँ, दाइहरू विदेश गएकै 3 वर्ष भइसक्यो। अनि दाइहरूले पनि बनाएर गएको यो चाहिँ। अनि अब चाहिँ के भन्न चाहन्छु भने अब त तपाईँहरूलाई पनि धेरै भइसक्यो। यो चाहिँ हाम्रो बाख्रालाई यो चाहिँ घाँस काटेर दिने हो। हामी प्रायः जस्तो बाख्रा खोल्दैनौँ, यो चाहिँ खोला पात चाहिँ हामी बाख्रालाई पात काटेर दिन्छौँ। अनि कोला चाहिँ हामी कोला पनि हुन्छ, मान्छेलाई पनि हुन्छ र बाख्रालाई पनि हुन्छ। अनि प्रायः जस्तो हामी यस्तो बाख्राहरू खोल्दैनौँ। अनि खोले पनि यस्तो महिनामा खोल्दैनौँ, अलिक गर्मी महिनामा गर्मी बर्खा जाडो महिनामा जस्तो खोल्छौँ। अनि यस्तो गर्मी महिनामा खोल्दैनौँ, किन भनेपछि अब यस्तो पालीमा त जम्मैको बाली लगाएको हुन्छ नि, त्यही भएर बाली खाइदिन्छ। अनि जाडो महिनामा यसो अलिअलि खुल्ला ठाउँ हुन्छ नि, त्यतिखेर चराउँछौँ हामी अलिअलि चाहिँ। अनि अब चाहिँ म अगाडितर्फतिर लाग्नेछु र अनि अगाडिको दृश्यहरू पनि देखाउनेछु। अनि अब चाहिँ के के कस्तो कस्तो भयो, कस्तो राम्रो आयो, के कस्तो भयो जम्मैले हेरेर मलाई कमेन्ट गरिदिनु होला। मेरो घरको बारेमा भन्दा नि यस्तो बाहिर ठाउँको बारेमा। अनि यो चाहिँ अगाडिको भ्यू चाहिँ, यो चाहिँ मेरो अगाडिको बोटहरू हो, यो चाहिँ अगाडिको ठाउँहरू हो। मेरो अगाडि पनि थोरै दाउरा छ, अनि उतापट्टि तुलसीको मुख छ। अनि अब चाहिँ मेरो पनि बिस्तारै युट्युब च्यानलमा बिदा भन्न चाहन्छु। यो चाहिँ मैले पनि लगभग पनि 1-2 वर्षभन्दा यो मैले आफैले बनाएको यो चाङ चाहिँ, यो त बाख्रालाई राख्न सजिलो हुन्छ भनेर बाख्रालाई घाँस राख्ने ठाउँ हो यो चाहिँ, मैले पनि बनाएको हो। अनि अब त धेरै छैन बाख्रा, चारवटा अनि बाहिर दुईवटा छवटा छ हाम्रो त बाख्रा, धेरैवटा छैन। अनि अब चाहिँ अनि यता त अघि हेर्नुभएको होला ठाउँ होला, यो चाहिँ अघि मैले देखाएको ठाउँ हो। यो त लगभग पनि कस्तो ठाउँ भनेपछि यो चाहिँ हामीले धान रोप्ने ठाउँ हो। अनि यहाँ मात्रै छ भनेको होला, तल ढौडीमा पनि छ हाम्रो खेत। हाम्रो लगभग पनि जम्मै गरी 6-7 कट्ठा होला। अनि अब त मेरो पनि अब त मलाई पनि धेरै मुख दुखिसक्यो है बोल्दा बोल्दा, अनि हात पनि गलिसक्यो। र अनि अब त मेरो बिस्तारै बिस्तारै मेरो पनि युट्युब च्यानलमा बिदा भन्न चाहन्छु। अनि मेरो युट्युब च्यानलमा जम्मैले सब्सक्राइब गरिदिनु होला र यस्तो यस्तो भिडियोहरू चाहन्छ भने कमेन्ट र अनि सब्सक्राइबर गरिदिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइबर गर्नु, पुरानो अब त बिस्तारै मेरो युट्युब च्यानलमा बाई।